बागमती प्रदेशका विभिन्न जिल्लामा पछिल्लो 24 घण्टामा भएका विभिन्न घटनामा परी 6 जनाको मृत्यु भएको छ। काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, चितवनमा भएका घटनामा 6 जनाले ज्यान गुमाएका थिए भने 10 जना घाइते भएका छन्। करेन्ट लागेर 2 जना, भिरबाट लडेर 2 जना, सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको हो। बागमती प्रदेश प्रहरी कार्यालयका अनुसार काभ्रेको पनौती नगरपालिका 12 महावीरमा असार 5 गते दिउँसो आफ्नै काँक्रोबारीमा बाँदर धपाउन जडान गरिएको करेन्ट लागेर 68 वर्षीय कमला मुल्मीको मृत्यु भएको छ। काँक्रो गोडमेल गर्न जाँदा करेन्ट लागेपछि मुल्मी बारीमै मृत भेटिएको प्रहरीले जनाएको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 10 बगुवामा खेतमा बाँदर धपाउन राखिएको करेन्टको पासोमा परी 66 वर्षीय भीमप्रसाद दुलाल मृत अवस्थामा फेला पर्नु भएको छ। दुलालको घरभन्दा 500 मिटर पर रहेको खेतमा धानको बिउ राख्नका लागि जाँदा करेन्टको पासोमा परेर घटनास्थलमै मृत अवस्थामा उहाँका दाई टोम शङ्कर दुलालले देखेर मेलम्ची प्रहरीलाई खबर गर्नुभएको थियो।